Your mom can look here. गधा केटी.
गधा होइन, कडा कडा गधा।
केटी।
गधा is donkey. मजा आउँछ है चिसो बियर खान साउनामा। अल राइट, अल राइट, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। धेरै समय भयो हामीले चाहिँ खासै भिडियो बनाएको थिएन। यहाँ हुनुहुन्छ हाम्रो को पाइलट हान्नाजी, नमस्ते भन्नुहोस्।
नमस्ते.
अनि उहाँ पछाडि हुनुहुन्छ हाम्रो छोराजी, नमस्ते भन। हो, अनि उहाँ हुनुहुन्छ आमाजी, नमस्ते भन्नुहोस्।
नमस्ते।
उहाँको पालै आएको छैन, पहिल्यै नमस्ते भन्नुभयो। सो आज चाहिँ हामी जाँदैछौँ समर कटेज। एकदमै न्यानो मौसम छ। अल राइट, अल राइट, हाम्रो बाटो चाहिँ यात्रा चलिरहेको छ। हल्का साँघुरो बाटो भएर आँखा चाहिँ उता पुर्याउनु परिरहेको छ। के छ हौ बा मम्मीको हालखबर?
ठिक छ।
ठिक छ, राम्रो छ।
रमाइलो भएको छ।
रमाइलो भयो।
के छ हौ नेभी हालखबर? नेभीले गीत बजेन भने रमाइलो भएको छैन हो? अगाडिको बाटो हेर्नुहोस्, रमाइलो छ। फिनल्यान्डको बाटो यस्तै हो, जङ्गलै जङ्गल भन्छन् नेपालीहरूले, तर वन हो हुनलाई चाहिँ वनै वन छ। क्यामेरामा हुनुहुन्छ हाम्रो आनाजी। आनाजीले एकदम राम्रो काम गरिराख्नु भएको छ यो खिच्ने काम हो। अब हामी लगभग लगभग how much do you think, 40 minutes, 40 minute एराउन्डमा हामी पुग्छौँ। खासमा हामी बाटोमा रोक्यौँ त्यहाँ ट्यान्न 1 घन्टा सपिङ गर्नलाई, जहिले त्यस्तै हुन्छ। अनि हामी छिटो पुग्न किन छ भन्दा बाटोमा राम्रो राम्रो ठाउँहरू छन्, त्यो फारमहरू जस्तो के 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 गाईगोठहरू यताउता, तर त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो चाहिँ पुरै खानेकुराहरू बिग्रिन सक्ने सम्भावना छ। प्लस हामीले यति धेरै आइस किनेछौँ, त्यो अब लगभग 20% त पग्लिन्छ, धेरै बस्यो भने धेरै पग्लिन्छ। त्यो कारणले गर्दा पनि हामी छिटो चाहिँ जाने प्रयास गर्छौँ। राइट, बाटो हेरौँ, अगाडि बढौँ ल। अल राइट, अल राइट, हामी चाहिँ बिस्तारै यो साँघुरो सानो वनको बाटो आइपुग्यौँ। अनि यो बाटो आउन चाहिँ एकदमै रमाइलो लाग्छ।
मलाई लैजाऊ है।
कता कता जस्तो नेपालमा गाडी चला जस्तो अलि डाँडा काँडातिर हुन्छ नि।
हो, यहाँ अलि धेरै किराहरू हुन्छन् है।
पछाडि के कुरा गरिरहेको छ?
अब छैन त्यो किराहरू।
हो, हाम्रो छोरो हजुरबा हजुरआमासित एउटा भाषा बोल्नु पऱ्यो, अर्को हजुरआमा हजुरआमासित अर्को भाषा बोल्नु पऱ्यो।
Ai hyttysiä. No nyt ei pitäisi enää olla hyttysiä.
के नेबे, मच्छर छैन लामखुट्टे?
Yleensä hyttyset lähtee pois sitten.
अचेल त छैन न किरा।
के को नहुने, हिजो लो हाम्रो घरतिरै त टोकिरहेको थियो।
यहाँले भनेको क्या।
अल राइट, हो यो वर्ष चाहिँ पहिलोपटक हो यो कटेज। आज चाहिँ एकदम न्यानो छ, चट्ट पौडी खेल्नलाई एकदम ठिक हुन्छ। यहाँ छ है टक्क बियर अनि आइस, ओहो, यत्रो धेरै आइस। के गर्ने हो चाहिँ थाहा छैन। आइस चाहिँ लिएर आयो, खासै ककटेल सकटेल खाने प्लान पनि छैन, तर why not. अत्याधिक मच्छर रहेछ है बाबु लामखुट्टे है। ल एकछिन सास नफेर्नु है। एकछिन यस्तो गरेर छेक्नु त, उसो गरेर मुख छेक्नु त, मुख र नाक। यति भएपछि नहोला। अत्याधिक मच्छर है, तर यो हानिसकेपछि त गयो, मेरो वरिपरि आएन।
हो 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 हो, घाममा बस्नु पऱ्यो। I think that is cold. Cheers.
Cheers.
मैले सबलाई ड्रिङ्क पनि बनाएन आज चाहिँ, मैले अल्छी गरेँ है मम्मी। घरमा मैले दिनदिनै थरी थरी ककटेल खुवाएको छु। यो यहाँ चाहिँ आफूलाई पनि सोध्नु पऱ्यो नि त।
पर्यो।
ल हामी चाहिँ एकछिन अब यो डुङ्गामा सेयर गर्छौँ। अल राइट, समात्नुहोस् त्यसरी, पानीमा नफाल्नुहोस् है। ए ससुर,
हामी अघि बाबा
वेट बाबा, एकछिन नहल्लिनु है तपाईँ, म ल। हेलो क्यामराम्यान, जल्दी फोकस गरो। Hey! Can you take a picture?
Your mom can look here.
Okay. Brake लाग्यो। छोरोलाई चाहिँ ऊ पहिला जाने रे हो? को पहिला जाने? तैट मुला, हामी पहिला जाने हो, बाबा र म जाने हो क्या? हो क्या हो? छिटो जा भनिरहेको छु म अझै।
Hana.
मे कोभेम्पा हो।
Aramika, you know what is super fast?
हजुर।
Hana. You have to say Hana.
ल छोरो पहिला।
यही हो फिनल्यान्डको चाहिँ रमाइलो भनेकै शान्त रमाइलो हो क्या। यहाँ चाहिँ ठुलो ठुलो घर एकदमै देखासेखा भन्दा पनि शान्त आनन्द, यो एकदम रमाइलोमा मात्रै ध्यान के, यहाँ आनन्दमा शान्तमा। जुन जुन त्यो नचाहिने देखावटी छ नि त्यो कुराहरू चाहिँ कट अफ भएको क्या अहिलेसम्म।
Like a mirror in the lake.
हामी यो तालमा छौँ, यो तालको नाम कुकिया हो। तर रमाइलो कुरा के छ भन्दा यो ताल मैले मेरो श्रीमती हानालाई भेट्नुभन्दा पहिल्यै मेरो साथीको ऊ त्यो छ नि, I think that's Jonas cottage right there, ऊ त्यो देखियो नि बाबा, त्यो यो दुईवटा बिचको त्यो त्यहाँ चाहिँ मेरो साथीको मेरो कतै भिडियो ब्लगहरू फोटोहरू पनि होला।
यो नाचको
हामी नै अघि
अनि त्यहाँ चाहिँ म पहिल्यै आएको थिएँ 2015तिर।
Yeah,
ए
तर जब हानालाई भेटेँ उसले पनि मेरो चाहिँ यहीँ छ भने चाहिँ फिनल्यान्डमा तपाईँले अघि भर्खर भन्नुभयो 1 लाखवटा ताल छन्। अनि मैले उसलाई भेट्छु, त्यो पनि हेलसिन्की वरिपरि पनि होइन, 200 किलोमिटर परको ताल।
भाँडो भएन
Can you tell your mom not to say anything?
Mummy तपाईँले त्यसलाई केही पनि नभन्नु न।
No voit kokeilla, mutta älä tipu.
होइन फेरि।
मम्मी तपाईँले हामीलाई त डर भर्नुभयो, मेरो छोरालाई पनि डर नभर्नु त हो। अनि अहिले अब त्यहाँ त्यो यो ज्याकेट लगाएको छ हान्न, यहीँ यो 4-5 वर्षदेखि यहीँ खेलेको उफ्रेको, त्यो भन्दैमा उटपट्याङ गर्नु मूर्ख गर्नु चाहिँ हुँदैन। तर हरेक कुरामा चाहिँ सबै कुरा प्लेन चढेपछि पल्टिन्छ, गाडी चढेपछि चाहिँ खोलामा डुबिन्छ, तालमा त्यही मात्रै नकारात्मक सोच्यो भने त संसारमा अगाडि बढिँदैन। यो भिडियोमै भने आमाले हामीलाई चाहिँ सबलाई भरिन् बहिनी हामी सब, मेरो छोरालाई चाहिँ नतर्साउनु मम्मी, तपाईँलाई डर लाग्यो भने तल लर झारिदिन्छौँ हामी भन्नु, ऊ त्यता लर आमालाई झारिदिने, आमालाई डर लाग्यो भने त्यो आमालाई हो। हो
धार्ने होइन।
तर भन्न खोजेको के थियो भन्दा, अनि जब आमालाई भेटेँ, उसले मेरो कटेज छ फलानु ठाउँमा भन्छ, ठ्याक्कै चाहिँ तालको नाम पनि मिल्यो, ठाउँको नाम पनि मिल्यो, ऊ पनि ढक म पनि ढक। संजोग संसारमा अचम्म अचम्म हुन्छ, पृथ्वी गोलो हो भन्थे कि। तर यो दुईवटा कुरा गरेँ, एउटा हाम्रो दुईजनाको भेट र यो ताल सम्बन्धी कुरा, र अर्को चाहिँ आमाले डर हाल्ने कुरा। अहिले म मेरो छोरो हल्लिँदाखेरि अब आमाले चाहिँ बस अरे, पल्टिन्छ अरे, मलाई समेत भनिराख्नु हो यसले त छोयो अरे। सानो सानो कुरामा डर नेपालतिर हुन्छ नि पहिला पहिला, त्यो भूत आउँछ यो खाइ नत्र तेरो यो कान लैदिन्छ।
हाम्रो पाला अझ कस्तो नराम्रो भन्थे।
अनि त्यो सबले त्यति बेला उनीहरूलाई भात खुलाउनु त सजिलो भयो। फिनल्यान्डका पनि यत्र बालबच्चा जन्मेछन्, बाबुआमाले भूतको कुरा नगरी पनि भात खुलाएर यत्रो त बढाएकै छन्।
सबै मेला गएछन् बिसी। मलाई के भन्छन्, महेन्द्र पुलमा मान्छे बलि दिएछन्, केटकेटी खोज्न आउँछन्, ख्याल बस्नु भनेछन्।
ल
एक्लै केटाकेटी छोडिदिएर घर सबै गएछन्।
त्यही त,
भरे 8 बजे अँधेरा गोरु लिएर आउँछन् यार।
बरु औषधि खुलाउनु छ भने पनि भात खाने भात खाने भनेर यताबाट झुक्याएर खुलाइदिने के। कस्तो भन्दाखेरि
कोही मान्छे आयो भने दिउँसो डराउनु।
आफ्नो काम अम्काउन पाए भयो। अब हामी ग्रिल गर्ने है।
यो या अनि यो या अनि यो
ल त्यसो
अनि त्यसपछि यो या।
यसरी मिलाउनु पर्छ, नमिलाम।
हो मिल
अलिक निस्कँदा सजिलो हुन्छ है। मेरो बाबुले ट्याक्क मिलाइदियो।
हो आउनु आउनु
ल हेर्नुहोस्, मान्छेले के भन्छन्, ए विदेशमा हुर्किएको, विदेशी बुहारीसित हुर्किएको, तँलाई त माया गर्दैनन् होला, दिसा पिसा फाल्न मात्रै बोलाउँछन् होला मान्छेले भन्छन् नि। धेरै टाढा बसे पनि मैले मेरो आमालाई माया गरेको देखेँ भने छोरोले पनि माया गर्छ। मैले मेरो आमालाई छिछि दूर दूर, ए नछो, ए मेरो छोराले त्यस्तो खाना किन दिएको, मेरो छोराले त्यस्तो फोहोर हातले किन छोएको भनेर मैले भन्ने, श्रीमतीले भन्यो भने के हुन्छ? त्यस पछाडि बल्ल बालबच्चाले पनि हो त्यो आमा त बुढो भयो, फोहोरी भयो बल्ल भन्छ नि। हो कि होइन? यो कडा मान्छे छैनौ त तिमी, नेपाली बोल्छौ तिमी, मान्छे नेपाली हो कि होइन?
हो स ह नेपाली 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 अनि स्वामी धेरै नेपाली अनि धेरै स्वामी।
ल हेर्नु, यस्तो छ सोमी भनेको फिनिस हो। अलराइट, हाम्रो चाहिँ त्यहाँ चाहिँ मैले ग्रिल गर्दैछु, एकछिन भलाकुसारी गरियो। टेम्परेचर यहाँ 200 कति पुगेछ। अब यहाँ चाहिँ चट्ट चाहिँ यो लिएर आएर चट्ट यहाँ ल्याएर यो राखिदिउँ। हेरौँ त कति बज्यो हेलसिन्कीमा?
टोरन्टो 3:18।
हामी तिनजना होइन त हेलसिन्कीमा रातिको 10 बजेर 18 मिनट गयो।
बाबालाई बजाइदिने भन न त्यो
रातिको 10 बजेर 18 मिनट जाँदा उज्यालो यस्तो छ। ल मकै बारी धरे धरे
मक्कैबारी
त्यो अगाडि
लाउने हो।
पानी पर्यो के हो,
होइन परेको
तर उता पानी पर्यो के हो, उता पानी पर्यो किनकि
यो ब्लक त भयङ्कर यार।
यसले पानी पर्यो कि क्या हो, कस्तो मिठो भन्छ, पानी पर्यो कि क्या हो।
के भन्यो के बोलेको थिएँ मैले, अनि यसो गर्नु पाएको भए के कसो अरे के भन्नु न भन्यो भन्थ्यो, सिकाएको अरे मलाई।
आमा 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 त्यो त्यो पानी पर्यो के हो, किनकि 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 यस्तो गर्यो त्यति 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 हो त
हजुर नेपालीहरूले मलाई सिकाइछ। हजुर ए पानी थोप्ला परे जस्तो रे के हो, पानीको थोप्ला
ऊ ठुलो हाँस पनि आएछ ऊ।
ओहो, ऊ त्यहाँ ठुलो हाँस आएछ नि त, राज हाँस आएछ नि राज।
ओहो ठुलो हाँस आएछ नि छोरो। राजहाँस, बाघको राजहाँस।
ओहो, हाम्रो बाउलाई कहाँबाट कुन बेला के भूत चढेको, दुध र पानी छुट्याउँछ भनेर कता त्यो भागवत सागवत कता कता सुनेको, अहिलेसम्म पत्याइराख्नु भयो।
हो।
अल राइट, सुप्रभात। सो आज अर्को दिन, यहाँ बिहानको खाजा बनाउने कार्यक्रम भइरहेको छ। बज्न चाहिँ लगभग लगभग 9 बजेर 30 मिनट गइसकेछ। हिजो बेलुका ग्रिल गरियो, बसियो, रमाइलो भयो, बिहान उठियो, एक राउन्ड नुहाइधुवाइ गरियो, एक पौडी खेलेर आयो। आज एकदम सिम्पल छ यो कटेजमा। खासै चाहिँ तपाईँको यहाँ पुरै पानी पनि यसरी यसरी बोक्नुपर्छ होइन, एकदमै हुन्छ नि यो हुन त भौतिक कुरै हो, तर पनि आफैले बोक्ने लिएर आउने रमाइलो यस्तै छ। चाहिँ मैले चाहिँ चट्ट यो हुन नसकेको अम्लेट बनाउँदैछु। त्यस पछाडि यहाँ अलिकति यो अब यहाँ चाहिँ कफी बनाउने कार्यक्रम भइरहेछ यहाँ। अलराइट, हाम्रो बिहानको नास्ता खाने समय भइसकेको छ। कफी बन्यो भने कफी बन्यो, मजै अर्को क्या।
चिसो।
घाँसभुस खाइहाल्नु भयो होला।
पहिला
ब्रेकफास्ट खाएपछि हामीले खासै केही पनि खाएको छैनौँ। बाबामाले त टन्न आइसक्रिम खाए। मेरो नेग्रोनी आइपुग्यो। यसरी चट्ट लाएर यहाँ आइस।
ल आज मलाई असाध्यै दिव्य लाग्छ। यहाँ हाम्रो परिवारहरू तालको छेउमा कटेज, सौना लगायत बोटिङ सबै थोक हामीले गर्न पाइरहेका छौँ। उता खेलिरहेको छन्
आमालाई
आमा र नाति नेभियो, उसको खेल्ने सामान छ, ऊ धेरै खुसी छ।
खोजिसक्नु किनकि उता
मौरी आयो,
मौरी पनि आयो छोरा। ल
धन्यवाद। ल हेर्नुहोस्, आज आएर बाबाले पनि भ्लगिङ गर्नुभयो। सौना तातिसक्यो अरे, मैले अघि सौना सल्काएँ। एकछिनमा सौना जाने। हुन त गर्मी छ यहाँ खासै, यहीँ बस्दा पनि पुरै जिउ सुकिसक्यो। धेरै हाल्छ बाफ आउँछ है, तर यहाँबाट हेर्दै सही छ नि त।
एकदम ठिक छ।
आइस आमा
Your mom is incredible. Strong woman.
अनि
गधा मान्छे।
कडा मान्छे हो,
गधा केटी।
गधा होइन, कडा कडा गधा, गधा is donkey.
गधा केटी।
अठ्याउ त यो कतिको जति भयो?
उहाँ पनि थाहा हुन्छ क्या यसले।
अँ बल्ल देखि। मेरो होइन कि
हान्नु
I don't like they are not so big.
त्यो ठिक छैन रे बाबा।
Everybody can use them, but they are not so comfortable.
ख्याल्याक भयो भने त झन् खतरा। 10 बजेर 7 मिनट गएछ, रातिको 10 बजेर 7 मिनट गइसक्यो है। ठ्याक्क साँझको 5 बजे 6 बजे जस्तो छ है। गजब क्या यो, पत्याउनै गाह्रो। प्रकृतिले नै अचम्मै गर्छ। अस्ति नै कान्छी आउँदा नोभेम्बरमा 2 बजे पसल छिरेको थियौँ, लगभग 3:15तिर लगभग त्यस्तैतिर निक्लेको, पुरै झ्याम्मै आउँदैन कान्छी त साथै गयो कान्छी। आज अर्को दिन बिहानको 7:44 भएको छ। म चाहिँ सुरुमा साउना तताउँछु, त्यस पछाडि चट्ट जाडो जाडो भएछ बिहान, अनि सही हुन्छ नि त। राइट, साउना सुरु भयो। अब यो बाल्टीमा उहाँबाट पानी लिएर आउनुपर्छ।
त्यस पछाडि बल्ल सौना मजा गर्न सकिन्छ। मेरो फोन कहाँ छ? यहाँ छ। ल अब यति भएपछि चट्ट बाथरुम साथरुम अल राइट। अब के हुन्छ भन्दा यो सौना तात्दै गर्छ होइन, अनि चट्ट is good, सौना तात्दै गर्छ टक्क। आफ्नो चाहिँ बाथरुम टोइलेट सोइलेट काम अम्कायो, चट्ट पौडी खेल्यो अनि आयो अनि न्यानो सौनामा बस्यो। घाम लागेपछि त यसपालि घामै धेरै न्यानो भइसक्यो फिनल्यान्डमा। कति डिग्री छ आज, के छ हेरौँ न त, मौसम के भन्छ। 20 डिग्री आज, 26 डिग्री आज। 4:25मा घाम उदायो, 22:30 भनेको 10:30 बजे अस्ताउँछ घाम। यता घाम छ, यहाँ चिसो छ, आउनै मन लाग्यो। मजा आउँछ है चिसो बियर खान सौनामा। त्यहाँबाट यसरी हेर्दै
So wonderful the feeling is like I feel like universe is giving us some gift every time.
ठिक छ,
ठिक छ, ठिक छ।
ठिक छ।
सौना बस्दै रमाइलो छ।
खुब तात्यो जिउ त एकदम,
पसिनै पसिना त हो।
धेरै पसिना।
क्याप्टेन साहब, अल क्लियर?
All clear.
All right, आजको हाम्रो यसपालिको कटेजको यात्रा चाहिँ यति नै रह्यो। अब हामी फर्किन्छौँ हेलसिन्की। यो ब्लग जो जसले हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब नगर्नुहोस्, किनकि गरेपछि हेर्नुहुन्छ मलाई लाज लाग्छ। त्यही भएर सब्सक्राइब नगरिकन हेर्नुहोला। नमस्ते।